सुदूरपश्चिम रोयल्स र काठमाडौँ गोर्खासको म्याच सुरु हुन गइरहेको छन् साँझीको 4 बजेदेखि, जुन कि एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट म्याच हुन रहेको छन्। सुदूरपश्चिम पहिलो वर्षको फाइनलसम्म गएको टिम हो, साथै काठमाडौँ गोर्खास आफ्नो पहिलो जितको साथ अगाडि बढिरहेको छन्। तर यो कुरा उनीहरूलाई पनि थाहा छन् कि पहिला वर्षको फाइनलसम्म पुगेको सुदूरपश्चिम रोयल्सले कदापि हारको सामना गर्न सक्दैनन्। उनीहरूले जसरी भए पनि पहिलो म्याच जित निकाल्न सक्नेछन्, किनभने काठमाडौँ गोर्खासको पनि एकदमै टिम ब्यालेन्स रहेको छन्। उनीहरूको पनि राम्रो खेलाडीहरूको साथ उत्रेको छन्। उनीहरू पनि पहिलो जित हासिल गर्यो जनकपुर बोल्ट्सको विरुद्ध, जुन कि पहिला वर्षको च्याम्पियन थियो। तर सुदूरपश्चिम जुन कि एकदमै अत्यन्त जरुरी खेल हुनेछन् सुदूरपश्चिमको लागि। टाइगर फेरि आज उत्रेछन्, आफ्नो बाघले आज शिकार गर्छन् काठमाडौँ गोर्खासको। धेरै महत्त्वपूर्ण पारी हो सुदूरपश्चिम रोयल्सको विरुद्ध काठमाडौँ गोर्खास। दुवैमा जसले पनि बाजी मार्न सक्छन्, किनभने दुवै टिम ब्यालेन्स भएको टिम हो, जुन अत्यन्त जरुरी र महत्त्वपूर्ण हो। पहिलो पोइन्ट आफ्नो कसले लग्छन् भने सबैको निगाह रहेको छन् कि सुदूरपश्चिम या काठमाडौँ गोर्खासले आफ्नो 2 पोइन्ट अगाडि कसले बढाउन सक्छन् यो श्रृङ्खलामा। जबकि काठमाडौँ गोर्खासले जित्यो भने अझै 4 पोइन्ट भइहाल्छन् र उनी टेबलमा टप गरिलिन्छन्। तर साथै सुदूरपश्चिमले पनि जित हासिल गर्छन् भने उहाँहरूले पनि एकदमै राम्रो पोइन्टको साथ अगाडि बढ्छन् र पहिलो खेत जितको साथ अगाडि बढ्ने रहेको छन्। सुदूरपश्चिममा पनि टाइगर उत्रिन्छन् आफ्नो बेबाक अन्दाजमा, जुन कि पहिलो वर्ष च्याम्पियन सँग हारेको हो। उनी आफ्नो हारलाई कदापि बिर्सेका छैनन्। उनी फेरि पनि फाइनलसम्म लजाउने टिमकोलाई आफ्नो एक्लो दममा जिताउन सक्ने सामर्थ्य रहेको सुदूरपश्चिम कदापि काठमाडौँ गोर्खासँग हारको सामना गर्दैनन्। तर गोर्खासले यस वर्ष चाहिँ जितको राम्रो श्रृङ्खलाको साथ अगाडि बढिरहेको छन्। त्यो पनि एकदमै इन्ट्रेस्टिङ म्याच हुनेछन्। दुवै टिम ब्यालेन्सको साथ उत्रिनेछन्। दुवै टिमले एकदमै आक्रामक पारी खेल्नेछन्। दुवै टिममा राम्रो राम्रो खेलाडीहरू रहेको छन्। अब कसले बाजी मार्छन् भने सबैको त म्याचतर्फ नजर रहेको छन् कि सुदूरपश्चिम या काठमाडौँ गोर्खास। तपाईँहरूको ले रोज्नुहोस् जुन कुन टिमले राम्रो खेल्न सक्छन्। मेरो मनले त भनिरहेको छन् आजको गेम सुदूरपश्चिमले जित्न सक्छन्, किनभने ब्याक टु ब्याक जितको साथ फाइनलमा पुगेका सुदूरपश्चिम चाहिँ पहिलो म्याच हार्न सक्दैनन्। उनीहरू फेरि पनि फाइनलको रेसमा बन्ने सक्ने सामर्थ्य रहेको टिम हो। टाइगरले फेरि पनि शिकार गर्न उत्रेको छन् काठमाडौँ गोर्खासको, जुन कि अत्यन्त जरुरी र महत्त्वपूर्ण हुनेछन्। बेलुका 4 बजे हुन गइरहेको यो म्याच काठमाडौँ गोर्खास र सुदूरपश्चिमले सायद जित निकाल्न सक्छन्। आजको लागि यति नै। जय नेपाल। सबै मान्छेहरू र सबै फ्यान्सहरूको निगाह रहेको छन् कि सुदूरपश्चिम नै जित्नेछन्, किनभने सुदूरपश्चिम पहिलो वर्षको चाहिँ फाइनलमा पुग्ने एउटा मात्र टिम हो, जुन कि पहिला नै आगामी the first फाइनलमा पुगेको सुदूरपश्चिम हो। त्यो कदापि हारको सामना गर्न सक्दैनन्। उनीहरूले जसरी भए पनि जित निकाल्न सक्छन्। आजको लागि यति नै। जय नेपाल।